इतिहास वर्तमानको साक्षी र भविष्यको लागि बलियो प्रमाण हो। इतिहासले विगतदेखि वर्तमानको बिम्ब झल्काउने गर्दछ। इतिहासलाई जस्ताको तस्तै बचाएर राख्नु निकै महत्त्वपूर्ण काम हो। विभिन्न कालखण्डमा निर्माण गरिएका ऐतिहासिक पुरातात्विक सम्पदाको संरक्षणबाट मात्र इतिहासलाई जीवन्त बनाइराख्न सकिन्छ। पुरातात्विक सम्पदा राष्ट्रको पहिचानसँग जोडिएको हुन्छ। नेपाललाई विश्व सामु चिनाउन ऐतिहासिक सम्पदाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। राणाकालमा एसियाकै ठूलो भवनको रूपमा रहेको सिंहदरबार देशकै प्रमुख प्रशासकीय केन्द्रको रूपमा रहेको छ, जहाँबाट देशको शासन सत्ता सञ्चालन हुने गर्दछ। राष्ट्र निर्माणको मार्गचित्र यही सिंहदरबारमा कोरिने गर्दछ। विक्रम सम्वत 1903मा राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारको निर्माण गर्नुभएको थियो। सिंहदरबारले 120 वर्षको अवधिमा धेरै आरोह अवरोह पार गर्दै आएको छ। सिंहदरबारले विभिन्न कालखण्डमा गएको विनाशकारी भूकम्प र आगलागीको सामना गर्दै आइरहेको छ। विक्रम सम्वत 2030 सालको आगलागीबाट जोगाइएको सिंहदरबारको पश्चिम खण्ड 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण क्षति हुन पुग्यो। भूकम्पको कारण क्षति हुन पुगेको सिंहदरबारलाई भत्काएर पुनः नयाँ निर्माण गर्ने कि प्रबलीकरण गर्ने भन्ने विषयमा पुरातत्वविद र इन्जिनियरिङ क्षेत्रमा लामै समय बहस भयो। सिंहदरबारको तीन खण्डको पुनर्निर्माणको विषय सहज भए पनि पुरातात्विक र ऐतिहासिक धरोहरको रूपमा रहेको पश्चिम खण्डलाई के गर्ने भन्ने विषयमा विज्ञहरूले लामो अध्ययन र अनुसन्धान समेत गरेका थिए। पुरातात्विक महत्त्वको संरचना भएकाले यसको संरक्षण र मजबुतीका लागि प्रबलीकरण नै राम्रो हुने निष्कर्षसहित सरकारले प्रबलीकरण गर्ने निर्णय गरेको थियो। अन्तत भूकम्पपछि पुनर्निर्माणको काम गर्न स्थापना भएको तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिंहदरबारलाई प्रबलीकरण गर्ने टुङ्गोमा पुर्याएर काम अघि बढाएको थियो। विक्रम सम्वत 2075मा मन्त्री परिषदको बैठकले सिंहदरबारलाई प्रबलीकरण गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार विक्रम सम्वत 2076 असोज 27 गतेबाट पश्चिम खण्डको प्रबलीकरणको काम अघि बढेको थियो। प्राकृतिक विपदबाट हुने क्षतिपछि ऐतिहासिक सम्पदाको पुरानै मौलिक कला संस्कृतिको संरक्षण गरेर पुनर्निर्माण गर्नु चुनौतीपूर्ण काम हो। नेपालमा विभिन्न समयमा निर्माण भएका राणाकालीन दरबारको आफ्नै मौलिकता, पहिचान र विशेषता रहेको छ। वर्तमानमा इतिहास छल्काउने सिंहदरबारको ऐतिहासिक महत्त्व रहेको छ। भूकम्पका कारण ठाउँ ठाउँमा चिरा परेर क्षति भएको सिंहदरबारको प्रबलीकरण मार्फत पुरानै शैलीमा पुरानै निर्माण सामग्रीको प्रयोग गरेर पुनर्निर्माण मार्फत इतिहास बचाउने काम भएको थियो।